nepalnews.com. News from Nepal as it happens.
आकाशिँदै गएको वैदेशिक शिक्षा हासिल गर्ने चाहनालाई मध्यनजर गर्दै गुगल एजुकेसन फाउन्डेसनले दोस्रो मलेसिया एजुकेसनल फेयर 2009 को आयोजना गरेको छ। 3 दिनसम्म चल्ने सो शिक्षण मेलामा मलेसियाका विभिन्न 5वटा कलेज तथा युनिभर्सिटीहरूको सहभागिता रहेको छ। उक्त मेलाको उद्घाटन गर्दै नेपालका लागि मलेसियाका राजदूत दातो इलान्कोभान कोलान्दाभेलुले अरू देशको तुलनामा मलेसियामा पढ्नका लागि थोरै खर्च र गुणस्तर शिक्षा हासिल गर्न सक्ने बताउनुभयो। शिक्षाको लागि नेपाली विद्यार्थीहरूलाई मलेसिया जान आग्रह गर्दै उहाँले भन्नुभयो, मलेसियामा बन्द, हडताल र प्रदर्शनी नहुने भएकोले विद्यार्थीहरूले सुरक्षित वातावरणमा पढ्न पाउँदछन्।
Malaysia offers a very secure and safe environment for students to study in Malaysia. We don't have demonstration strikes, I can guarantee you that. If there's 250 days of school days, we guarantee that the institutions will be running for 250 days, you don't have to worry about that. So in other words, we can assure you that your education will not be, you won't have problems in completing your studies, in terms of, I mean, you don't face all these problems.
विद्यार्थीहरूले आंशिक पढाइ मलेसियामा सकेपछि युरोपियन देशहरूमा क्रेडिट ट्रान्सफर गर्न सजिलो हुने समेत उहाँले बताउनुभयो।
It is much facilitated by this way, because of the good networking between the Malaysian institution and Australian institutions. Once you complete your part of the program in Malaysia, if you meet the requirements, Australian requirements in terms of the marks, certain marks, and then your competency in English, and if you can show proof that you have the ability to finance yourself in Australia, I think that is greatly facilitated. You can find a place in Australia. So Malaysia can be a pathway too to institutions in Australia or Canada or UK or America.
साथै उहाँले सन् 2010 सम्म मलेसियामा 1 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरू भित्र्याउने लक्ष्य रहेको खुलासा गर्नुभयो। नेपाली विद्यार्थीहरूलाई मलेसियाका कलेज तथा युनिभर्सिटीहरूको बारेमा उपयुक्त र पर्याप्त जानकारी उपलब्ध गराउने उद्देश्य आयोजकको रहेको छ। छुट्टा छुट्टै विषयहरूको लागि नेपाली विद्यार्थीहरूलाई परामर्श दिन मलेसियन कलेजका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी भएका छन्। मलेसियाले सन् 1980को दशकदेखि अन्तर्राष्ट्रिय विद्यार्थीहरू लिन थालेको थियो र हालसम्ममा 65,000 भन्दा बढी अन्तर्राष्ट्रिय समुदायका विद्यार्थीहरू मलेसियाका विभिन्न शिक्षण संस्थामा अध्ययनरत छन्। दोस्रो मलेसिया एजुकेसनल फेयर 2009 को उद्घाटन कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.